हस् त आमा, लाग्छौँ हामी अब।
हस् बाबु, राम्रोसँग जानु अनि बेला बेला सम्झिनु।
हस् त ज्वाइँ साहब, हामी पनि अब चाँडै फर्किन्छौँ। उता काम चौपट भइसक्यो, अब छोरी पनि हामीलाई नदेखेर नेस्रिसक्यो होली।
दसैँमा आउनुहुन्छ होला नि त, त्यतिखेर आउँदाखेरि छोरीलाई पनि सँगै लिएर आउनु, मजाले बस्ने गरेर। मेरो पनि स्कुल छुट्टी हुन्छ, खुब रमाइलो गरौँला।
परदेशको जीवन हो ज्वाइँ साहब, भन्ने बेलामा आउन पाइँदैन, त्यसमाथि यति टाढा छ। ओहो, म त यात्रा सम्झेरै आत्तिन्छु।
जति टाढा भए पनि आफ्नो घर हो भाउजू, वर्षमा एकचोटि त आउनु परिहाल्यो नि।
खै नानी, टुङ्गै छैन।
छोड्न, आफ्नो घर हो, मिलाएर आउनुपर्छ नि। अब ज्वाइँ साहब, अब हामी फर्किने बेलामा एकचोटि बहिनी ज्वाइँलाई भेट्छौँ, त्यही बहानामा घर पनि हेरौँला है त।
भइहाल्छ नि।
हस् भाउजू।